उहाँलाई त भेट्न दिन दिएको छैन, चुकुल लगाएर राखेको छ, नजानु, राम्रो व्यवहार गर्नुभएको छैन भन्नुभयो। त्यस पछाडि म रोकिएँ। धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर म गइनँ। हरेक कलाकारको फ्यामिलीले, कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम विदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी, अन्तिम विदाई भनेको चाहिँ।
जब अप्सरा आमाको होइन यहाँनिर हामीलाई अन्तिम बिदाईमा आएको छौँ, के भन्न चाहन्छ अप्सरा आमालाई?
मैले अप्सरा आमालाई पहिला सँगै काम चाहिँ गरेको छुइनँ, तर एउटा कलाकार भएको नाताले हामी कलाकार भइसके पछाडि सुखको पलमा नभए पनि दुःखको घडीमा चाहिँ सबै कलाकारहरू आइदिनुपर्छ भन्ने मलाई लाग्छ होइन। म त्यही भएर नै मेरो श्रीमान बित्नु भएको एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ, तर हाम्रो कलाकार अप्सरा दिदीको यो दुःखद घडीमा म पनि सामेल हुन आएँ। ठिक।
हजुर, त्यो त अब उहाँलाई पनि क्यान्सर भएको थियो होइन, उहाँको भिडियोहरू पनि आइरहेको थियो, जीवन मरणसँग लड्दै हुनुहुन्थ्यो, अब हजुर पनि आफ्नै पीडामा हुनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ के लाग्छ अब कलाकारहरू यसरी होइन अब रोगहरूबाट ग्रसित भएर पनि साथ नपाउँदाखेरि, सपोर्ट नपाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने जसले चाहिँ एउटा कलाकारले आफ्नो हरेक पेसाहरू त्यागेर होइन कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नु भएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको। हुन त मेरो श्रीमानको बेलामा चाहिँ म यसै मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी अनि कलाकार सङ्घ सम्पूर्ण कलाकारहरूलाई चाहिँ अनि जति पनि उहाँहरू आउनुभएको थियो, सहयोग गर्नुभएको थियो, सबैलाई धन्यवाद भन्छु। तर मेरो श्रीमानलाई मात्रै होइन, हरेक कलाकारलाई, एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ। र यस्तो अन्तिम विदाई त झन् एकदमै राम्रोसँगले विदाई गर्न पाइयोस्। कलाकार जो आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो, अन्तिम विदाई पनि कलाकारलाई सम्मानपूर्वक विदाई गर्न पाइयोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यो त आज यहाँ आइराख्दाखेरि अलिकति भावुक पनि हुनुभयो, पक्कै पनि धेरै कुराहरू मनमा खेल्यो होला होइन, के भन्न चाहनुहुन्छ? मनमा के कस्तो कुराहरू होइन खेल्यो? अनि त्यस पछाडि यहाँ अप्सरा आमाको जुन हिसाबले बिदाई भइरहेको छ, राष्ट्रिय झन्डा ओढाएर होइन, कलाकारहरूले जुन हिसाबले सम्मान गरिराख्नु भएको छ, मनमा चाहिँ के कस्तो कुराहरू खेल्दो रहेछ दिदी अहिले यति बेला?
मनमा चाहिँ त्यही हो, अब राम्रोसँगले सम्मानपूर्वक कलाकार भनेको एउटा व्यक्तिगत कसैको पनि एउटा फ्यामिली मात्रै होइन, कलाकार भनेको त सबैको हो, सार्वजनिक हो, एउटा दर्शकको पनि उहाँ हो, पत्रकार कलाकार सबैको हो नि त, उहाँ मिडियाकर्मीको सबैको हो, सबैमा उहाँको चाहिँ अधिकार छ होइन, सबैले उहाँलाई चाहिँ सम्मानपूर्वक विदाई गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हुन त सबैको त्यस्तो नहोला, मलाई चाहिँ अहिले आत्मसन्तुष्टि भयो कि मेरो श्रीमानलाई चाहिँ मैले चाहे जसरी सबैजना कलाकार मिडियाकर्मी आइदिनु भएर अनि मृत्युशय्यालाई पनि एकदमै राम्रोसँगले फुलहरूले सजाएर विदाई गरिदिनु भएको थियो। जुन आज मलाई चाहिँ हाम्रो अप्सरा आमाको त्यो देखिनँ, मलाई चाहिँ खल्लो लाग्यो। मैले वरिपरि हेरेँ, सायद धेरैजना आउनु पनि बाँकी हुनुहुन्छ। अझ एकजना राष्ट्रको कलाकार भइसकेपछि त्योभन्दा राम्रोसँगले पनि अझै विदाई गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला, सायद उहाँको आत्मालाई पनि शान्ति हुन्थ्यो होला। वरिपरि हेर्दाखेरि पनि ओहो यत्रो मिडियाकर्मीहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, मेरो शैया यसरी, म कलाकार भएको हुनाले यसरी शैया सजाइएको छ भन्ने हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। सबैलाई अब त्यस्तो नहुन सक्छ। मलाई चाहिँ मेरो श्रीमानको शैया चाहिँ एकदमै राम्रोसँगले सजाइयोस् भन्ने भएको थियो। कलाकार दाजुहरूलाई, मिडियाकर्मीहरूलाई मैले सबैलाई अनुरोध गरेको थिएँ राम्रोसँगले विदाई गरिदिनु होला भनेर। मैले चाहिँ चाहे जस्तै गरेर सबैजना मिलेर आइदिनु भएको थियो, एकदमै राम्रोसँग विदाई गरिदिनु भएको थियो। मेरो श्रीमानलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तर
जस्तो आज यहाँनिर होइन उहाँसँग काम गरेका धेरै सहकर्मीहरू देखिनु भएन, उहाँहरूसम्म यो समयमा दाह संस्कार गरिन्छ भनेर खबर नपुगेर हो अथवा किन चाहिँ कलाकारहरू आउनु भएन त?
अब एउटा कुरा कस्तो हुन्छ भने सबैभन्दा ठुलो भूमिका भनेको उहाँको परिवारको हुन्छ। जहिले पनि परिवार साथमा भइदिएन भने एउटा बिरामी कलाकारले चाहिँ पीडा खेप्नुपर्ने हुन्छ। शारीरिक पीडा त छँदैछ, मानसिक पीडा दुःख पनि खेप्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला फ्यामिलीले चाहिँ भए बित्तिकै के सोचिदिनु पर्यो भने हरेक कलाकारको फ्यामिलीले कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम विदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी। अन्तिम विदाई भनेको चाहिँ एउटा कलाकारलाई मेरो आफन्त, मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरीले अन्तिम साससम्म पनि कलाकारितामा योगदान पुर्याएको छ र अन्तिम साससम्म कलाकार मिडियाकर्मीको साथ होस् भन्ने चाहिँ परिवारले नै चाहनुपर्छ र परिवारकै पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि परिवारबाट अलिकति यो सूचना सम्प्रेषणमा कमजोरी भयो हो।
सायद म चाहिँ उहाँसँग त्यति निकट छुइनँ। अब मैले सुन्दाखेरि चाहिँ परिवार र उहाँलाई चाहिँ मैले पनि फोन गरेँ, कलाकार हाम्रो साथीहरू हुनुहुन्थ्यो, अप्सरा आमालाई चाहिँ भेट्न जानु पर्यो भन्दाखेरि चाहिँ मलाई एक दुईजना कलाकारले के भन्नुभयो भने उहाँलाई त भेट्न दिन दिएको छैन, चुकुल लगाएर राखेको छ, नजानु, राम्रो व्यवहार गर्नुभएको छैन भन्नुभयो। त्यस पछाडि म रोकिएँ। म किन पनि जान खोजेको थिएँ भने जुन समस्या मैले मेरो श्रीमानलाई 2-2.5 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ, तर धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर म गइनँ।
भनेपछि परिवारले कलाकार मिडियाकर्मीलाई भेट्नबाट बन्देज गरेर आमालाई थुनेर राख्नु भएको थियो हो।
त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो चाहिँ थाहा भएन होइन। जे होस् अब उहाँहरू आफै पीडामा भएर होला के भएर होला, जे होस् दिनुभएको छैन अहिले भेट्नलाई भन्ने कुरा चाहिँ आयो। बन्देजमा राख्नुभएको थियो थिएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
पहिलो भेट कहाँ भएको थियो उहाँ अप्सरा आमासँग, कसरी?
उहाँलाई मैले पर्दामा मात्रै भेटेको। म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
तर चलचित्रमा नगरे पनि चलचित्रमा आउने कलाकारहरू उत्पादन गर्नका लागि उहाँको त्यो भूमिकाले पनि काहीँ काहीँ सहयोग गर्यो होला र कलाकारितामा उहाँको राम्रै नाम भएको हुनाले हामी त्यो गर्छौँ। र जो कलाकार पनि यो भन्ने छैन उसले सिनेमै खेल्नुपर्छ भन्ने छैन, अब चल्ने चित्रमै पर्छ टेलिभिजन र डकुमेन्ट्री पनि। हामीले चलचित्र टेलिभिजनलाई सिनेमा चल्ने चित्रको भित्र नल्याएको रिजन चाहिँ पहिला भइराखेकै चलचित्र जसलाई हामीले मूलधारको चलचित्र मान्छौँ त्यो चलचित्रहरू चाहिँ मै नियम नबनिसकेको र डिसिप्लिनमा नबसिसकेको ऐन कानुन नियमभित्र हामी एकदम अटोमेसन भएर अटोमेटेड भएर चल्न थालेको अवस्था नभएको हुनाले टेलिभिजनलाई ल्याउने, म्युजिक भिडियोलाई ल्याउने बित्तिकै त्यो फेरि झन् होइन झन् बिग्रिन्छ भनेर चाहिँ भवसागरमा परिन्छ भनेर हामीले त्यसलाई रोकेको हो मैले चाहिँ। तर उहाँहरूलाई सम्मान गर्ने कुरामा, सहयोग गर्ने कुरामा केही छैन। यो चाहिँ कलाकर्मी जो चलचित्रसँग सम्बद्ध छ अथवा कलाकारितामा सम्बद्ध छ ती व्यक्तित्वहरूको स्वर्गारोहण भएको बेलामा चलचित्र विकास बोर्डले त्यो सद्गत खर्च भनेर त्यसमा कुनै आर्थिक हैसियतका कुराहरू गरिँदैन, त्यसमा कुनै आर्थिक हैसियतकोलाई मापदण्ड नमानिकन जो भए पनि 50,000 रुपियाँ चाहिँ सद्गत खर्च दिने प्रचलन यो पछिल्लो समयमा आएर पहिला 25 थियो, मैले आएर 50 बनाएको हो र त्यो 50 चाहिँ हामी उहाँको पनि 13 दिनको बिचमा घरमा गएर प्रदान गर्छौँ।
र अर्को कुरा, जस्तो हरेक कलाकारको गुनासो अथवा कलाकारको अन्त्येष्टि गर्ने बेलामा श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ भएन, कहिले एकाडेमी हलमा पुर्याउँदा त्यहाँ नदिने, कहिले नाट्य प्रतिष्ठानमा पुर्याउने, कहिले काहीँ विकास बोर्डकै प्राङ्गणमा पनि राखेको देख्छौँ। हजुर आइसकेपछि त्यस्तो खालको एउटा ठाउँ कुनै त्यस्तो खालको सरकार समाज पुगेको छ कि?
होइन, त्यो कुराहरू पहिला यही पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्रालयले पनि कुरा उठाएको थियो। अब हाम्रो चलन के छ भने केही कुरा उठाउने अनि फलोअप नगर्ने, फलोअप नगरिकन त संसारमा तपाईँको संसारका एकदम उन्नत देशहरूमा पनि यो हुँदैन भन्ने बित्तिकै फ्याट्टा त हुँदैन, फलोअप गर्नुपर्छ। हाम्रा साथीहरूले फलोअप गर्नु भन्ने कुरा बारम्बार उठेको हो। मलाई पनि त्यो कुरा भनेको थिएँ। मैले भने कि पहिला हामीले आँटेको प्रमुख कामहरू गरौँ, पहिला प्रमुख कामहरू सकाउँ अनि त्यसपछि आउला। यो मेरो 2 वर्षको कार्यकालमा तेस्रो 6 महिनामा यो नोट छ मेरो। मैले 2 वर्षमा के के गर्छु भन्ने कुरा म निर्दिष्ट छु, फोकस्ड छु। पहिलो 6 महिनामा के गर्ने भन्ने कुरा 8 महिना लाग्यो। अब दोस्रो 6 महिनाको हामी काम गरिरहेका छौँ। तेस्रो 6 महिनामा चाहिँ यो खालका चिजहरूमा हामी सोच्नेछौँ। र फलोअप नगर्ने साथीहरूलाई चाहिँ जसले गरे, भोलि मैले पनि गरिनँ भने मलाई पनि सम्झाउनु होला र अरूले पनि फलोअप गर्नुपर्छ, तपाईँहरूले पनि जीवनमा फलोअप गर्नुपर्छ। यो मिडियाले आज तपाईँले फलोअप गरिदिँदाखेरि धेरै मान्छेको आँखा खुल्छ नि त। यो फलोअप चाहिन्छ। हामी चाहिँ खालि सामाजिक सञ्जालमा लेखेर आफ्नो कर्तव्य पुरा भयो भन्ने खालका लागेका छौँ। विचार चाहिँ राख्न पाइयो, सामाजिक सञ्जाल राख्दाखेरि राम्रै भयो, अरूले थाहा पाउने भए आफूले जसलाई सुनाउनु खोजेको छ। तर सरकारी निकायबाट गरिने कामहरूको लागि चाहिँ सामाजिक सञ्जालमा लेखेका कुराहरूको मान्यता रहँदैन। अनि मैले गरेँ, मैले त्यहाँ लेखाएको थिएँ नि, पढ्नु भएन, कसरी पढ्ने? मेरो अल्गोरिदमले उहाँको भ्याउँदै भ्याउँदैन, उहाँको चिजै आउँदैन भने मैले कसरी पढ्ने? त्यसको लागि त तपाईँ यदि सचेत नागरिक र यो क्षेत्रलाई माया गर्ने नागरिक हो भने तपाईँले त्यो ठाउँको ढोका ढकढकाउनै पर्छ र फलोअप गर्नुपर्छ।
हस्, दुःख क्षणमा पनि समय दिनुभयो, thank you so much.
Thank you.